दर्शकबिन हजुरहरू सम्पूर्णमा राधे राधे। आज म तपाईहरुलाई ग्रह अस्तको बेलामा, देव गुरु अस्त भएका बेलामा, शुक्र ग्रह अस्त भएको बेलामा या भनिन्छ नि तारा डुबेका बेलामा या ग्रह अन्धो भएको बेलामा धर्मशास्त्र अनुसार बिर्सिएर पनि कार्यहरू तपाईले अवश्य नगर्नुहोला है। ग्रह अस्त भएका बेलामा कुन कार्य गर्ने, कुन काम नगर्ने, शास्त्र प्रमाण अनुसार विशेष विश्लेषण तपाईहरुका लागि जानकारीमूलक विषय लिएर म उपस्थित भइसकेको छु। म आचार्य पण्डित रमेश कुमार भेटुवाल। ज्योतिषको विषय र धर्मशास्त्र अनुसार केही नियमहरू छन् जो कि हामीले शुक्र ग्रह देवगुरु बृहस्पति अस्त भएका बेलामा हामीले कार्यहरू गरेको फल प्राप्ति हुँदैन। वैदिक सनातन धर्मशास्त्र अनुसार हामी सनातन हिन्दू धर्म अनुसार विशेष रूपमा पनि नित्य कर्म र नैमित्तिक कार्यलाई भने हामीले शुक्र अस्त भएका बेलामा, गुरु अस्त भएका बेलामा गर्न सक्छौँ भने काम्य कार्य भने हामीले गर्न मिल्दैन। विशेष रूपमा पनि तपाईको स्नान ध्यान आदि गरेर जो पञ्चायन पूजाहरू हामी जो गर्छौँ, नित्यप्रति तुलसीमा बत्ती बाल्दिने या मंगलबारको व्रत लिने, पूर्णिमाको व्रत लिने, एकादशीको व्रत लिने, सोमबारको व्रत लिने जति पनि भक्तजन हुनुहुन्छ तपाईहरू आफ्नो व्रतलाई कन्टिन्यू राख्नुहोला। यो अवस्थामा तपाईले उद्यापन आदि कर्म गर्न मिल्दैन। तपाईले छोराछोरीको व्रतबन्ध गर्न मिल्दैन। तपाईले पाटी पौवा कुवा आदिको निर्माण गर्न पनि मिल्दैन। घरको शिलान्यास गर्न मिल्दैन, गृह प्रवेश गर्न मिल्दैन, हवन आदि इत्यादि कर्महरू गर्न मिल्दैन जो ग्रह अस्त भएको बेलामा। व्रत पूजा आजा तपाई गर्न सक्नुहुनेछ, जो नित्य गरेर ल्याउनु भएका कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। भनिन्छ नि, बाले वा यदि वा वृद्धौ शुक्रे वास्तम गतो गुरौ मलवासैमे तानि वर्जयन्ते देवदर्शन। बाले वा यदि वा वृद्धौ शुक्रे वास्तम गतो गुरौ मलवासैमे इमे तानि वर्जयन्ते देवदर्शन। ग्रह बाल्य अवस्था छ या वृद्ध अवस्था छ या ग्रह अस्त भएको अवस्था छ या मलवास हो, यस्ता समयमा तपाईले काम्य कार्यहरू गर्न मिल्दैन। प्रिय दर्शकबिन, ग्रहको अवस्था विशेष गरी पनि सूर्य र चन्द्रमाको अन्तर 13 डिग्री, जस्तै सूर्यको अन्तरमा चन्द्रमा 13 डिग्रीको छ भने अस्तको मानिन्छ, गुरु 11 डिग्रीको छ भने अस्त मानिन्छ, शुक्र 9 डिग्रीको छ भने अस्त मानिन्छ, मङ्गल 17 डिग्रीको छ भने अस्त मानिन्छ, बुध भने तपाईको 13 डिग्रीको छ भने अस्त मानिन्छ र शनि 15 डिग्रीमा अस्त हुने गर्छन्। विशेष रूपमा सूर्यका निकटमा जति पनि ग्रहहरू यो अवस्थामा छन् भने ग्रहहरू अस्त हुन्छन्। कहिले पूर्वमा अस्त हुन्छन्, कहिले पश्चिममा अस्त हुन्छन्। मलवासको समयमा पनि तपाईले तीर्थ स्थानहरू जान मिल्दैन। तपाई कहिल्यै कुनै तीर्थ स्थान जानुभएको छैन भने त्यो अवस्थामा तपाई जान मिल्दैन।
ग्रहको अवस्था वृद्ध अवस्था छ या बाल्य अवस्था छ या तपाईको अस्त भएका समयमा पनि तपाईको यी कार्यहरू गर्न मिल्दैन। धर्मशास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार बताइएका प्रमाणित नियमहरू हुन्। प्रिय दर्शकवृन्द, 2081 सालको वैशाख 16 गतेदेखि असार 21 गतेसम्म शुक्र अस्त हुँदैछ। अब शुक्र अस्त हुँदाखेरि 3 दिन शुक्र अस्त हुनुभन्दा अगाडि 3 दिन अगाडि नै हामीले पालना गर्नुपर्ने हुन्छ। 3 दिन अगाडिदेखि नियम पालना गर्ने र 3 दिन उदयको 3 दिन पछाडिसम्म हामीले नियमलाई पालना गर्नुपर्ने हुन्छ। ग्रह अस्त हुनुभन्दा 3 दिन अगाडि र ग्रह उदयको 3 दिन पछाडिसम्म हामीले काम्य कार्यहरू, कामना रहित कार्यहरू, व्रत, भाकल इत्यादि कर्महरू गर्न शास्त्रले वर्जित मानिएको छ। त्यस्तै नयाँ सालमा देवगुरु बृहस्पति पनि वैशाख 25 गते गुरु पनि पश्चिममा अस्त हुँदैछन्। त्यस्तै जेठ 19 गते शनिबार गुरु उदय त हुन्छन्, तर शुक्र भने असार 21 गते पुरै 69 दिनका लागि ग्रहहरू अस्त छन्। यो अवस्थामा 28 अप्रेलदेखि 5 जुलाई 2024 अङ्ग्रेजी महिना अनुसार ग्रहहरू अस्त हुँदैछन्। तपाई जो नित्य कर्म गरेर ल्याउँदै हुनुहुन्छ, पूजा पाठ, व्रत, त्योहार आदि जति जे गर्दै हुनुहुन्छ, तपाईका तिथि श्राद्धहरू रोकिने छैनन्। तर तपाईले जो भइपरि आई पर्ने जो कार्यहरू छन्, जो गर्नै पर्ने कार्यहरू छन्, ती गर्न मिल्दछ। बाँकी तपाईले विवाह, व्रत, इनार, पाटी, पौवा, तलाउ, गृह निर्माण, शिलान्यास, भूमि पूजा, घरमा नयाँ घरमा प्रवेश गर्ने इत्यादि कर्म भने तपाईलाई वर्जित गरिएको छ है। प्रिय दर्शकवृन्द, श्राद्ध तर्पण आदि कार्य तपाईले गर्न सक्नुहुनेछ। ग्रहण स्नान आदि कर्महरू पनि तपाईले नैमित्तिक कार्यभित्रै पर्नेछन्। ग्रहण लागेको अवस्था स्नानहरू पनि तपाईले गर्न सक्नुहुनेछ। इनार, बगैँचा, तलाउ, कुवा निर्माण गर्न, गृह आरम्भ, गृह प्रवेश आदि कार्यहरू तपाईलाई वर्जित गरिएको छ। कुनै कहिल्यै नगएका देवस्थानहरूमा पनि तपाईलाई वर्जित गरिएको छ। मन्दिर पाठशालाहरू बनाउन, नयाँ मन्दिरहरू बनाउन पनि वर्जित गरिएको छ। प्राण प्रतिष्ठा यदि आदि इत्यादि गर्न पनि तपाईलाई वर्जित गरिएको छ। नयाँ व्रत शुभारम्भ गर्नका लागि पनि तपाईलाई ग्रहस्थको समयमा शास्त्र अनुसार वर्जित गरिएको छ। उपनयन जस्ता कार्यहरू, चुडाकर्म जस्ता कार्यहरू पनि तपाईले गर्न ग्रहस्थको समयमा गर्न मिल्दैन। वेदारम्भ, तपाई वेद अध्ययन गर्न आँट्दै हुनुहुन्छ तर सुरु गर्न आँट्दै हुनुहुन्छ भने शुक्र अस्तको समयमा वेदारम्भ गर्न पनि मिल्दैन। कर्णवेद, चुडाकर्म, क्षौर, व्रतबन्ध पनि तपाईको शुक्र अस्तका बेलामा गर्न मिल्दैन। तीर्थयात्रा, अग्निहोत्र, सन्यास व्रत, चतुर्मास्य, प्रथम राजदर्शन, राज्याभिषेक, समावर्तन, कर्णवेद आदि कार्यहरू पनि तपाईलाई विशेष रूपमा वर्जित गरिएको हुन्छ ग्रह अस्त भएको बेलामा। मैले ग्रहको वृद्ध अवस्थामा, बाल अवस्थामा ग्रहहरू फलदायक हुने छैनन्।
अस्तको समयमा गरिएका कार्यहरू तपाईका पूर्ण हुने छैनन्। तपाईले कुनै भाकल इत्यादि छन् तपाईका, तपाई कुनै व्रत राख्न सोचिरहनु भएको छ, पुराण गराउन सोचिरहनु भएको छ भने तिथि श्राद्धदेखि बाहेक अरू कार्यहरू तपाईलाई शास्त्र अनुसार वर्जित गरिएको छ है। मैले यहाँ तपाईहरूलाई शुक्र अस्त भएको बेलामा, गुरु अस्त भएका बेलामा के कार्य गर्ने के नगर्ने भन्ने कुराहरूको विशेष रूपमा जानकारी राखेको छु। वैदिक सनातन धर्म शास्त्र अनुसार हामीलाई वर्जित गरेका कार्यहरू हामीले गरेर फल प्राप्ति हुँदैन। प्रिय दर्शकवृन्द, जब ग्रह अस्त हुन्छन्, ग्रह बुढा हुन्छन्, बाल अवस्थाका हुन्छन्, ग्रहहरू प्रभावशाली हुँदैन। विशेष गरी पनि गुरु जो कि ज्ञानका कारक हुन्, बुद्धिका कारक हुन्, विवेकका कारक हुन्, जसले जो अस्त भएका बेलामा अगर हामीले त्यस्तो कार्यहरू गर्यौँ भने हामीलाई लाभ कसरी प्राप्ति हुन्छ त? शुक्र धनका कारक हुन्, मारक कारक दुईटै तत्त्व हुन्, लग्जरियस ग्रह हुन् शुक्र। अब शुक्रै अस्त छ तपाईँको जीवनमा भने तपाईँको भाग्यांश कसरी खुल्छ त? त्यसो भएको कारणले अवश्य पनि हामीले यी नियमहरूलाई पालना गरौँ, फलो गरौँ, जसले हाम्रो जीवनमा उचित फल प्रदान गर्नेछ। जब हामी विपरीत कार्यहरू गर्छौँ, ग्रहको अस्त भएका बेलामा निन्दनीय कर्महरू गर्छौँ भने हामीलाई प्रतिफल प्राप्ति हुन गाह्रो हुन्छ। तपाईले व्रत लिनुभएको छ तर शुक्र अस्तका बेलामा उद्यापन गराइदिनु, तपाईलाई लाभ के प्राप्ति हुन्छ? शुक्र अस्त भएका बेलामा तपाई कुनै घरको सुरुवात गर्दै हुनुहुन्छ, मान्नुहुन्न भन्नुहुन्छ, त्यसरी हुँदैन। जब ग्रह अस्त छन् भने त्यो बेलामा गरेको कार्यहरूको फल अवश्य प्राप्ति हुँदैन। विशेष गरी पनि दर्शकबिनहरूलाई मध्यबाट आएको रुचि आकांक्षालाई जोडेर धेरैजनाले सोध्नुभयो, गुरुजी शुक्र अस्तका बेलामा गर्ने के नगर्ने के? मैले भने नित्य गरेर आएका जो कर्महरू छन्, तपाईँका पूजा पाठ व्रतहरू जो तपाईँ राखेर आइरहनु भएको छ त्यो अवश्य राख्नुहोस्, तर भाकलहरू, नयाँ घरहरू, छोराछोरीको विवाह, चुना कर्म, कर्णभेद आदि कर्महरू चाहिँ नगराउनुहोस् है, किनभने तपाईँको लागि फल प्राप्ति हुने छैन। काम्य कार्यका कामहरूका लागि भने विशेष रूपमा ग्रहस्थको समयमा निषेधित गरिएको छ। अब नयाँ तीर्थस्थान जाने इच्छा होला तर ग्रहस्थ छ, जान मिलेन। तपाई पछि पनि त जान सक्नुहुन्छ नि त। त्यसो भएको कारणले गर्दा म के भन्छु भने बैशाख 16 गतेदेखि असार 21 गतेसम्मलाई विशेष रूपमा विचार पुर्याउनु होला। त्यस बीचमा देवगुरु बृहस्पति पनि अस्त हुँदैछन्। विशेष रूपमा यो समयमा वर्जित कार्यहरू तपाईले नगर्नुहोला। मैले यहाँ तपाईहरूलाई राखिसकेको छु कुन कुन कार्यहरू गर्दा हुन्छ, कुन कार्यहरू गर्दा हुँदैन भन्ने कुराहरू विशेष रूपमा मैले तपाईहरूलाई राखिसकेको छु र ध्यान दिएर यी कार्यहरू गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। भइपरि आउने जो कार्यहरू छन् ती कार्यहरू तपाईले गर्दा हुन्छ। जो नित्य कर्महरू, नित्यप्रति आउने कर्महरू गर्न मिल्छ, पूजा पाठ मजाले गर्न मिल्छ तपाईले, तर दान गर्न मिलेन। पूजा पाठ आदि इत्यादि सबै थोक गर्न मिल्छ, माला जप गर्न मिल्छ, तुलसी माला जाप गर्न मिल्छ, हरे राम गर्न मिल्छ, हरे कृष्ण गर्न मिल्छ, तपाईलाई दिएका गुरु मन्त्रको जाप गर्न तपाईलाई मिल्छ, तर दान गर्न मिलेन, फल प्राप्ति हुँदैन।
म कसैलाई केही चिज दान गरिदिन्छु भन्ने इच्छा छ, तर त्यो बीचमा अस्तको समयमा गरेको दानको कुनै लाभ प्राप्ति हुने छैन। अब कुनै तपाईँ झुकिएर या तपाईँलाई थाहा नभइकन कुन अब तपाईँ हरिद्वार पुग्नुभयो या कुनै ठाउँमा ट्राभलिङ हिसाबले धर्म तीर्थ स्थानमा जानुभयो पुग्नुभयो भने त्यसको पनि कोही दोष लाग्ने छैन। तर विशेष रूपमा तपाईँको भाकलै छ, मेरो हलेसी जाने भाकलै छ, मेरो पाथिभरा जाने भाकलै छ, मेरो चारधाम जाने भाकलै छ, तर त्यो भाकललाई लिएर तपाईँ अगर ग्रहस्थ भएको बेलामा जानुहुन्छ भने त्यस्ता कार्यको कुनै लाभ प्राप्ति हुने छैन, तपाईँको भाकल पुरा हुने छैन। तर घुमफिरको हिसाबमा, मनोरञ्जनका हिसाबमा, ट्राभलिङको हिसाबमा, ट्र्याकिङको हिसाबमा अगर तपाईँ कुनै त्यस्तो ठाउँमा पुग्नुहुन्छ भने तपाईँलाई त्यो दोष लाग्दैन, किनभने तपाईँलाई थाहा हुँदैन, त्यो भइपरि आउने हो, अचानक हुने हो। अचानक तपाईँलाई साथीभाइको घुम्ने प्लानिङ भयो, यस्तो स्थान जाउँ भन्ने भयो, जानुभयो, तर त्यसको त्यो तपाईँको कुनै कामना रहितको यात्रा होइन। त्यस्तो हुँदाखेरि तपाईँलाई दोष लाग्दैन। अचानकमा तपाईँ कुनै ठाउँ पुग्न सक्नुहुन्छ, तर सङ्कल्पित गरेर भाकल गरेको छ भने त्यो कार्य चाहिँ त्यो समयमा तपाईँले पुरा गरेको तपाईँलाई कुनै लाभ प्राप्ति हुने छैन। व्रत गरेको छ तर व्रतको उद्यापन गराइदिनु भयो, त्यसको तपाईँलाई लाभ प्राप्ति हुँदैन। ग्रह जब उदय हुन्छन्, ग्रह अस्त हुनुभन्दा 3 दिन अगाडि नै तपाईँले यी चिजहरूको फलो गर्नुपर्ने हुन्छ र ग्रह उदयको 3 दिन पछाडिसम्म पनि यो नियमलाई पालना गर्नुपर्छ है। किनभने यी ग्रहहरू सूर्यको सान्निध्यमा गुरु, शुक्र, मङ्गल, बुध, शनि, चन्द्रमा अस्त हुने गर्छन्। त्यसमा पनि गुरु र शुक्रको विशेष महत्त्व छ। यी दुईटा ग्रहहरू भनेका हामीलाई सामाजिक रूपमा, हाम्रो दैनिक रूपमा हरेक चिजहरूमा इन्भल्भ छन्। यी ग्रहहरू बुद्धि, विवेक, ज्ञान, धन सम्पत्ति, रुपियाँ पैसा, व्यापार व्यवसाय, आर्थिक स्थिति सम्पूर्ण कुराहरूसँग रिलेटिभ यी दुईटा ग्रह भएको हुनाले हाम्रा समाजमा हरेक पल पल हाम्रा हरेक कार्यमा यी दुईटा ग्रहको विशेष भूमिका रहेको हुनाले विशेष रूपमा शुक्र अस्त र गुरु अस्तलाई हामीले धर्मशास्त्र अनुसार पालना गर्ने पर्ने अति आवश्यक हुन्छ र पालना गर्नुपर्छ। यो अवस्थामा ग्रह अस्त भएको अवस्थामा के गर्ने के नगर्ने भन्ने बारे सम्पूर्ण मैले हजुरहरूलाई जानकारी राखिदिएको छु। अवश्य एकपल्ट तपाईँ भिडियोलाई सुरुदेखि लास्टसम्म यो भिडियोलाई हेर्नुहोला, भनेका कुराहरूलाई ग्रहण गर्नुहोला र ग्रहण गर्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै माया गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोस् भन्दै म बिदा हुन्छु। राधे राधे।